गलत कुराले सधैँ स्पेस लिँदैन। गलत कुराले कामले जवाफ दिनुपर्छ, रिजल्टले जवाफ दिनुपर्छ। यो इनर्जी ट्रेड भनेको कुरै नबुझ्ने मान्छेले लेखेर बोलेर यो हुन्छ? ट्रेड भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो। इलेक्ट्रिसिटी ट्रेड भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो। त्यो 40 करोडको चाहिँ गोलमाल बुझ्दै नबुझ्ने मान्छेले बोलेर इलेक्ट्रिसिटी ट्रेड कसरी हुन्छ, त्यसका सिद्धान्त के हुन् भन्ने कुरो बुझ्नु पर्यो नि। जुन ट्रेडबाट हामीले डिसिजन गरेर देशलाई करिब 300 अरबभन्दा, 303 अरबभन्दा बढीको नाफा गरेको छ, देशलाई एउटा इनर्जी सेक्युरिटी, यो ड्राई सिजनको सेक्युरिटी दिएको छ, त्यसलाई उल्टो व्याख्या गरेर अनि त्यसपछि जसले त्यो डिसिजन गरेन, डिसिजन नगर्नेलाई कारवाही गर्नुपर्छ। अब यो अख्तियारको कानुनमा पनि आएको छ, त्यो जसले डिसिजन नगरेर देशलाई बेफाइदा गर्छ, त्यो डिसिजन नगर्ने व्यक्तित्व, मन्त्री, कार्यकारी सबलाई कारवाही गर्ने व्यवस्था गरेन भने यो देश माथि जाँदैन। फेरि डिसिजन नगर्ने प्रोसेस व्यक्ति धेरै छन्। ब्युरोक्रेसीमै हेर्नुहोस्, मन्त्रीमै हेर्नुहोस्, अलिकति म त यो डिसिजन गर्ने भने भोलि कता जानुपर्ने कि भने डिसिजनै नगर्ने। अनि हेर्नुहोस् त, एउटा पुल बनाउनलाई 15 वर्षसम्मको हुँदा पनि के पनि नबन्ने, अनि त्यो 15 वर्षसम्म चाहिँ एउटा ठेक्का पनि नतोड्ने, के पनि नहुने, यस्तो स्थिति पनि हुन्छ।